हिन्दू धर्मावलम्बीहरूको पुराण अनुसार कालकुट विष पी त्यसको राप शान्त पार्न भौतारिएर हिँडेका महादेवले त्रिशूल प्रहार गर्दा उत्पन्न भएको त्रिशुली नदी र महादेवले नै बेतको लौरी खोप्दा उत्पत्ति भएको बेत्रगंगा स्थित फलाकु खोलाको सङ्गमस्थल समेत भएकोले पवित्र भूमिको।
यो चाहिँ के भनेदेखि यो शिवजीले विष धार खाए नीलकण्ठ धेरै पोलो, ऊ त्यहाँ सुतेको मन्दिर छ होइन, त्यहाँ सुतेको मन्दिर। अनि यहाँबाट शिवजी जानुभयो, गोसाइँकुण्ड जाँदै हुनुहुन्थ्यो। अनि बेत्रावती भनेका यी बेतको लहरले छेडेर उम्रेको नदी हो बेत्रावती। बेत्रावती र त्रिशुलीको नदीको सङ्गममा जसले श्राद्ध गर्छ उसका पितृ कायमोक्ष हुन्छ भनेर पद्मपुराणमा भनिएको छ है, पद्मपुराण।